आफै सहकारी ठगी गर्ने, अरूलाई मुख सार्ने।
कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि माओवादी अहिले प्रमुख प्रतिपक्षको भूमिकामा छ। दुई ठूला दललाई खेलाइ खेलाइ 1.5 वर्ष प्रधानमन्त्री बनेका प्रचण्डमा अहिले विचित्रको छटपट्टि देखिन्छ। उनी जहाँ जान्छन् सरकारको आलोचना गरिहाल्छन्। कहिले सरकार ढलिहाल्छ भन्छन्, कहिले ओलीले भारत विरुद्ध चाइना कार्ड खेल्न थालेको भनेर अन्तर्वार्ता दिन्छन्। पछिल्लो पटक उनले भारतीय पत्रिका द हिन्दूलाई दिएको अन्तर्वार्ताले उनी नै विवादमा तानिएका छन्। अन्तर्वार्तामा प्रचण्डले भनेका छन्, केपीजी चीनको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ, यो केपी ओली सरकारको अपरिपक्वता हो। सरकारले दुई छिमेकीसँगको सम्बन्धमा परिपक्वता देखाउनु पर्यो। यो भ्रमण चिनिया कार्ड जस्तो देखिएको छ, जुन गलत छ। चीन जानु अघि भारतसँगको हाम्रो विशेष सम्बन्धको ख्याल राख्नु पर्यो। तीन तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले मर्यादा नै भुलेर यस्तो अभिव्यक्ति दिएको भन्दै उनको आलोचना पनि भइरहेको छ। प्रचण्डकै पार्टी माओवादीले कार्तिक 12मा काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा समेत गर्यो। परिस्थिति यस्तो बन्यो कि रवि लामिछानेको बचाउमा माओवादीले प्रदर्शन गर्यो भन्ने चर्चा चलेपछि उनले सभाबाटै रविको बचाउमा होइन, सरकारको बेथिति विरुद्ध प्रदर्शन गरेको हो भनेर स्पष्टीकरण नै दिनु पर्यो। उता सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा सभापति रवि लामिछाने पक्राउ परेपछि कार्तिक 2 देखि नै रासपा सडक आन्दोलनमा छ। कहिले पोखरा, कहिले बुटवल, कहिले भैरवा, कहिले चितवन त कहिले काठमाडौँमा रासपा कार्यकर्ताले प्रदर्शन गरिरहेका छन्। पहिलो चरणको आन्दोलन सकेर रासपा अहिले दोस्रो चरणको आन्दोलनमा छ। रासपाको पहिलो माग नै रविलाई रिहा गर्नुपर्नेछ। रासपाले नबुझेको एउटा कुरा के छ भने रासपाकै नेता शिशिर खनाल समेत सम्मिलित संसदीय समितिको प्रतिवेदनको आधारमै रवि पक्राउ परेका हुन् र उनीमाथि अनुसन्धान जारी छ। रविलाई थुनामै राखेर अनुसन्धान गर्न अदालतले समेत अनुमति दिइसकेको छ। रासपाले दाबी गरे झैँ रवि निर्दोष हुन् भने अदालतले सफाई दिनेछ, छाड्नेछ, होइन भने अदालतले जे निर्णय गर्नुपर्ने हो त्यही गर्छ। संविधान, ऐन, कानुन र विधि मान्छौँ भन्नेहरूले दिनदिनै सडकमा प्रदर्शन गर्दा त्यसले के सङ्केत गर्ला? यस बारेमा रासपाले सोच्नुपर्ने होइन र? रवि मात्रै होइन, कोही माथि पनि प्रतिशोधको आधारमा कारवाही चलाइनु हुँदैन। यदि प्रतिशोध साधिएको हो भने त्यो गलत हो, जनताले एक दिन त्यसको पनि हिसाब गर्नेछन्। तर अदालतमा पुगिसकेको विषय भएकोले के सही हो वा के गलत हो भनेर अदालतले नै भन्ने हो। दोस्रो चरणको आन्दोलन घोषणा गर्दै गर्दा रासपाले अलिकति स्वर फेरेको छ। आन्दोलनलाई स्थानीय तहको उपचुनावमा केन्द्रित गर्ने र पार्टीका उम्मेद्वारलाई मत माग्ने तयारी गरेको छ। उसले अपेक्षा गरेअनुसार मतदाताले भोट दिए त ठिकै होला, इलामकै जस्तो नतिजा आयो भने उसलाई पनि ठेस लाग्न सक्छ। संसदमा पहिलो, दोस्रो, तेस्रो र चौथो दलले अहिले कसरी सडकमा आफ्नै शक्ति प्रदर्शन गरिरहेका छन् भनेर चर्चा गरे। ठुला भनिएका यी दलहरूसँगै राप्रपा, एकीकृत समाजवादी, जनमत, जसपा लगायत दलहरूले पनि कुनै न कुनै रूपमा प्रदर्शन गरिरहेका छन् र आफ्ना समर्थकलाई सरकार विरुद्ध उचालिरहेका छन्। अहिले जुन जुन दलले सडकमा शक्ति प्रदर्शन गरिरहेका छन् ती सबै दल संसदमा छन्। अझ यो पनि भनिन्छ, सत्ता बहुमतको हो, सदन विपक्षीको। विपक्षीले आफ्नो आवाज सदनमा उठाउन सक्छन्, सरकारसँग सदनमै जवाब माग्न सक्छन्, सरकारलाई सदनप्रति थप जवाबदेही बनाउन सक्छन्। सरकार र सरकारमा रहेका दलहरूले पनि सदनमै जवाब दिनुपर्छ। जनताले चुनेको सार्वभौम सदन हुँदाहुँदै सबैलाई त्यो सडक नै किन प्यारो लाग्यो? मेरो प्रश्न यति मात्रै हो, अन्यथा केही पनि होइन।